जलविद्युत क्षेत्रमा लगानी गर्न चाहनेहरूका लागि फेरि एउटा नयाँ अवसरको ढोका खुलेको छ। एउटा कम्पनीले, कालिन्चोक हाइड्रो पावर लिमिटेडले साधारण सेयर अर्थात् आइपिओ निष्कासन गर्न अन्तिम स्वीकृति पाएको छ। तर यो त समाचारको हेडलाइन मात्र भयो। आजको हाम्रो यो विश्लेषणमा हामी यो घोषणाको अलिक गहिराईमा पुग्नेछौँ। कुन हो यो कम्पनी, कति किता सेयर आउँदैछ अनि यसको प्रक्रिया के हुनेछ? ल, हामीसँग भएका स्रोतहरूलाई आधार मानेर यसलाई अलिक केलाउँ न त।
हुन्छ, सुरु गरौँ।
सबैभन्दा पहिले मुख्य खबरबाटै सुरु गरौँ न। कुन मितिमा र कसले यो अनुमति दिएको हो?
स्रोतका अनुसार नेपाल धितोपत्र बोर्ड, जसलाई हामी सेबोन भन्छौँ, उसले 2082 साल माघ 19 गते कालिन्चोक हाइड्रोपावरलाई आइपिओ निष्कासनको लागि अन्तिम स्वीकृति दिएको हो।
माघ 19 गते। यो मिति लगानीकर्ताका लागि त महत्त्वपूर्ण नै भयो, होइन र?
हो, निकै महत्त्वपूर्ण। धितोपत्र बोर्डको स्वीकृति पाउनु भनेको केवल एउटा मिति मात्र होइन, यो त महिनौ लामो प्रक्रियाको अन्तिम नतिजा हो।
ए, भनेपछि यो एक किसिमको नियामक निकायले दिएको हरियो झण्डा जस्तै भयो, जसले कम्पनीले आधारभूत मापदण्डहरू पूरा गरेको छ भन्ने विश्वास दिलाउँछ।
हो, बिल्कुल। यसलाई लगानीकर्ताको लागि पहिलो तहको आधारभूत परीक्षण पूरा भएको संकेत मान्न सकिन्छ।
ल, अब अलिकति सबैको चासोको विषयमा जाउँ। पैसा। कति रकम बराबरको सेयर निष्कासन हुँदैछ त?
कम्पनीले प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यमा कुल 13,75,000 कित्ता सेयर निष्कासन गर्ने अनुमति पाएको छ।
13,75,000 कित्ता।
हो। यसको मतलब कम्पनीले बजारबाट कुल 13 करोड 75 लाख रुपियाँ बराबरको पुँजी सङ्कलन गर्ने लक्ष्य राखेको छ।
13 करोड 75 लाख। यो रकमले कम्पनीको आगामी योजनाहरूमा पक्कै पनि ठूलो भूमिका खेल्छ होला।
अवश्य पनि। जलविद्युत आयोजनाको लागि यो एउटा महत्त्वपूर्ण पुँजी हो।
अब यो निष्कासन प्रक्रियालाई कसले अगाडि बढाउँदैछ त? बिक्री प्रबन्धक को हो?
यहाँ अर्को महत्त्वपूर्ण जानकारी छ। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको सम्पूर्ण जिम्मेवारी आरबीबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई दिएको छ।
आरबीबी मर्चेन्ट ब्याङ्किङ। लगानीकर्ताले आवेदन दिँदा यो नाममा ध्यान दिनुपर्ने भयो।
हो, एकदमै।
ठिक छ, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न। हामी जस्ता सर्वसाधारण लगानीकर्ताले कहिलेबाट आवेदन दिन पाउँछन्? के यसको कुनै चरणहरू छन्?
यहाँको प्रक्रिया निकै चाखलाग्दो छ र लगानीकर्ताहरू सबैभन्दा बढी चनाखो हुनुपर्ने ठाउँ पनि यही हो।
ए, कसरी?
बोर्डबाट स्वीकृति पाएसँगै अब कम्पनीले निष्कासन मिति तोक्छ, तर नियमअनुसार यो एकै चरणमा सबैका लागि खुल्दैन।
भनेपछि यसलाई चरण चरणमा बाँडिएको छ।
हो। पहिलो चरणमा कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू र
र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि, होइन?
ठ्याक्कै, उहाँहरूका लागि पहिला सेयर निष्कासन गरिनेछ।
ए, भनेपछि स्थानीय र विदेशमा रहेका नेपालीहरूले पहिलो प्राथमिकता पाउने भए।
हो, बिल्कुल। र त्यो चरण सकिएपछि मात्र दोस्रो चरणमा सर्वसाधारणका लागि आवेदन खुला गरिन्छ।
यसले निष्कासनलाई थप व्यवस्थित बनाउँछ होला है?
पक्कै पनि।
यो स्थानीयलाई प्राथमिकता दिने चलन त पुरानै हो, तर पछिल्लो समय यसमा केही विवाद पनि देखिने गरेको छ नि, होइन र?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो।
जस्तै प्रभावित क्षेत्र भनेर कुन भूगोललाई मान्ने भन्ने विवादले आयोजनाहरू महिनौसम्म अड्किएका उदाहरण पनि छन्।
सही हो। यो अभ्यासको उद्देश्य त राम्रो हो, तर व्यवहारमा प्रभावित क्षेत्रको सीमाङ्कन जस्ता विषयमा विवाद हुँदा पहिलो चरणको निष्कासन लम्बिन सक्छ।
अनि त्यसले त समग्र आयोजनाको समय तालिकालाई नै असर पार्छ होला नि?
हो, त्यो जोखिम सधैँ रहन्छ। त्यसैले सर्वसाधारण लगानीकर्ताले दोस्रो चरणको लागि पर्खिरहँदा यो पहिलो चरण कति सहज ढङ्गले सम्पन्न हुन्छ भनेर नियाल्नु निकै महत्त्वपूर्ण हुन्छ।
मैले देखेको छु, धेरै नयाँ लगानीकर्ताहरू पहिलो चरण चलिरहँदा झुक्किन्छन्। मेरो डिम्याट खातामा आवेदन किन खुलेन भनेर आत्तिन्छन्।
हो, त्यो समस्या देखिन्छ। त्यसैले यो दुई चरणको प्रक्रियाबारे स्पष्ट हुनु र आफ्नो पालो कहिले आउँछ भनेर धैर्य गर्नु एकदमै जरुरी छ।
ठिक छ, हामीले अहिलेसम्म प्रक्रियाको कुरा गर्यौं, स्वीकृतिको अर्थ केलायौं, तर यो सबै त आइपिओको बाहिरी आवरण मात्र भयो।
हो, यो त घोषणाको कुरा भयो।
अब अलिकति भित्र पसौँ न। यो कालिन्चोक हाइड्रोपावर कम्पनी आफैमा कस्तो हो? यो घोषणाले नबताएका तर लगानीकर्ताले जान्नै पर्ने कुराहरू के के होलान्?
यो नै आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो। आइपिओको घोषणा त केवल एउटा निम्तो पत्र जस्तै हो।
भोजमा के पाक्दैछ भनेर थाहा पाउन त भान्सासम्मै पुग्नुपर्छ, होइन र?
ठ्याक्कै। हाम्रो स्रोत जुन यो समाचार हो, यसले कम्पनीको भित्री कुरा बताउँदैन। त्यसका लागि लगानीकर्ताले कम्पनीको विवरणपत्र अर्थात् प्रस्पेक्टस हेर्नै पर्छ।
त्यो विवरणपत्रमा त्यस्तो के के जानकारी हुन्छ जुन यो समाचारमा छैन तर लगानीको निर्णय लिन एकदमै आवश्यक छ?
धेरै कुराहरू हुन्छन्। जस्तै पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा आयोजनाको प्राविधिक पक्ष।
प्राविधिक पक्ष भन्नाले?
यो आयोजना कति मेगावाटको हो, कुन जिल्लाको कुन नदीमा बनिरहेको छ, यसको निर्माण कार्य कति प्रतिशत सकियो र कहिलेसम्ममा निर्माण सम्पन्न भएर बिजुली उत्पादन सुरु गर्ने लक्ष्य छ।
ए, यी प्रश्नहरूको उत्तरले आयोजनाको वास्तविक अवस्था देखाउँछ।
हो। अनि अर्को कुरा वित्तीय पक्ष।
वित्तीय पक्षमा के हेर्ने? प्रति मेगावाट लागत, यो त जलविद्युत क्षेत्रमा एउटा महत्त्वपूर्ण मानक होइन र?
हो, एकदमै। प्रति मेगावाट लागतले आयोजना कति किफायती छ भन्ने संकेत दिन्छ। यदि राष्ट्रिय औसतभन्दा धेरै महँगो छ भने त्यसले भविष्यमा नाफा कमाउन सक्ने क्षमतामा असर पार्न सक्छ।
अनि लगानी फिर्ता हुन लाग्ने अनुमानित समय, त्यो पेब्याक पिरियड जस्ता कुरा पनि त्यसमा हुन्छ।
अवश्य। आयोजनाको कुल लागत, ऋण र स्वपुँजीको अनुपात र लगानी फिर्ता हुन लाग्ने अनुमानित समय जस्ता महत्त्वपूर्ण वित्तीय सूचकहरू पनि विवरणपत्रमा उल्लेख गरिएका हुन्छन्।
अर्को एउटा महत्त्वपूर्ण कुरा, विद्युत खरिद सम्झौता अर्थात् पीपीए, त्यसको बारेमा पनि त जानकारी होला नि?
त्यो त हुनै पर्यो। कम्पनीले नेपाल विद्युत प्राधिकरणसँग पीपीए गरिसकेको छ कि छैन?
अनि यदि छ भने कति दरमा र कति वर्षको लागि गरेको छ?
हो, किनभने पीपीए नै जलविद्युत कम्पनीको आम्दानीको एकमात्र र ग्यारेन्टी गरिएको स्रोत हो। यदि पीपीए नै भएको छैन भने त्यो कम्पनीमा लगानी गर्नु निकै जोखिमपूर्ण हुन सक्छ।
र अन्त्यमा कम्पनी चलाउने मान्छेहरू अर्थात् प्रवर्धक समूहको बारेमा पनि त बुझ्नु पर्यो होला।
निश्चित रूपमा। प्रवर्धक समूह को को हुनुहुन्छ, उहाँहरूको पृष्ठभूमि के हो, के उहाँहरूसँग जलविद्युत वा अन्य कुनै व्यवसाय सफलतापूर्वक सञ्चालन गरेको अनुभव छ?
एउटा बलियो र अनुभवी प्रवर्धक समूह हुनुले पनि धेरै फरक पार्छ।
हो, त्यसले आयोजना समयमै सम्पन्न हुने विश्वास बढाउँछ। यो सबै जानकारी विवरणपत्रमा लुकिएको हुन्छ, जसलाई खोतल्नु लगानीकर्ताको जिम्मेवारी हो।
त्यसो भए आजको यो हाम्रो विश्लेषणलाई सारमा भन्नुपर्दा कालिन्चोक हाइड्रोपावरको आइपिओ आउनु जलविद्युत क्षेत्रमा एउटा नयाँ अवसर हो।
अवसर त हो।
तर यो अवसरलाई उपयोग गर्नु अघि धेरै गृहकार्य गर्नुपर्ने देखियो।
हो, गृह कार्य बिना त लगानी गर्नु जुवा खेले जस्तै हो।
मुख्य कुराहरू के रह्यो भने, पहिलो, माघ 19 गतेको सेबोन स्वीकृति एउटा नियामक जाँच पास भएको संकेत हो,
जसले आधारभूत विश्वास जगाउँछ।
दोस्रो, 13 करोड 75 लाखको आइपिओ मध्यम आकारको हो।
र यसले आयोजनाको कुनै एक हिस्सालाई मात्र वित्तीय स्रोत जुटाउँछ।
तेस्रो, निष्कासन दुई चरणमा हुन्छ। सर्वसाधारणले दोस्रो चरणमा मात्र आवेदन दिन पाउँछन्।
यो कुरामा चाहिँ स्पष्ट हुनै पर्यो।
र चौथो, सबैभन्दा महत्त्वपूर्ण कुरा, आइपिओको घोषणाले नदिएको जानकारी, जस्तै आयोजनाको क्षमता, लागत, पीपीएको अवस्था, यो सबै थाहा पाउन कम्पनीको विवरणपत्र अनिवार्य अध्ययन गर्नुपर्छ।
हो, स्रोतमा भएका तथ्यहरूले हामीलाई यो आइपिओको के र कसरी भन्ने जानकारी दियो।
दियो।
तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ, होइन र?
के होला त्यो?
बजारमा यति धेरै जलविद्युत कम्पनीहरू सूचीकृत भइरहेका छन्। एउटा नयाँ कम्पनीमा लगानी गर्नु अघि लगानीकर्ताले आफ्नो लागि कुन कुन अतिरिक्त पक्षहरूको विश्लेषण गर्नु पर्ला? के केवल आइपिओ भर्नु नै पर्याप्त हो वा कम्पनीको वित्तीय अवस्था, प्रवर्धक समूह र भविष्यको योजनाको पनि उत्तिकै गहिरो अध्ययन आवश्यक छ?
निकै गहिरो प्रश्न।
आइपिओको घोषणा त केवल दौड सुरु हुने संकेत दिने बन्दुकको आवाज मात्र हो। दौड जित्न त धावक उसको क्षमता र दौडिने बाटोको बारेमा पनि राम्ररी बुझ्नुपर्छ। यो प्रश्नमा विचार गर्नु सायद आजको सबैभन्दा ठूलो सिकाइ हुन सक्छ।
Yeah.